हुनुहुन्छ। म हजुरको पाउ पर्छु, मेरो ज्वाइँलाई छोडिदिनु साहब।
बुवा, यसो नगर्नुहोस् न, यो राम्रो लाग्दैन। तपाईँ
धेरै पटक फोन गर्दा पनि फोन भएको होला दाइ।
विध्वंस दाजु कहाँ गएर कस्तो अवस्थामा छन् भन्ने दर्शक साथीहरूलाई लागिरहेको बेलामा भने विध्वंस दाजु जङ्गलमा एकल अवस्थामा रहिरहँदा भने जङ्गली जनावरहरूको शिकार भइरहेका छन्। साथै उता सालाहरूले पनि आफ्नै विध्वंस भिनाजुलाई मार्ने तयारी गरिरहेका रहेछन्। साथीहरू, यो कुरा भने कान्छी र सागरलाई भने अवगत नै थिएन। अब भने सागर जेलबाट नछुट्ने हो कि भन्ने हामीलाई लाग्न सक्छ, किनकि जसले सागरलाई बचाउँछु भनेर बाचा कसम खाएका थिए उनी विध्वंस दाजु नै आफै सङ्कट अवस्थामा भइरहेका छन्। के अब विध्वंस दाजु त्यो जङ्गलबाट निस्किएर सागरलाई बचाउन सक्लान् या सक्दैनन्? हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोस्। अब आउने कान्छी सिरियल भाग 306 मा भने सागर जेलबाट निस्कनुपर्छ, साथै विध्वंस दाजु त्यो जङ्गली ठाउँबाट ती जङ्गली जनावर र सालाहरूबाट बच्नुपर्छ। साथै अब सागर जेलबाट निस्केर सागर र कान्छी मिलेर बसेको हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। हो साथीहरू, उता भने विध्वंस दाजुले आफ्नो सालाहरूलाई खोज्नका लागि गाउँ जाने अवस्थामा भने आफ्नै सालाहरूले किडन्याप गरेर त्यो जङ्गलमा बाँडेर कुटपिट गरेर रहेका रहेछन्। त्यसपछि उनी त्यो जङ्गलबाट निस्कने क्रममा भने उनलाई जङ्गली जनावरले घेरिरहेका छन् कि अब विध्वंस दाजु त्यो जङ्गली जनावरहरूको मुखबाट फर्किएर बाँचेर आफ्नो सागरलाई बचाउन सक्लान् या सक्दैनन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। पक्कै पनि आज म कान्छी सिरियल भाग 305 मा के भयो अर्थात् मुख्य मुख्य घटनाहरू या रिभ्यू भिडियो लिएर आएको छु, त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेरी हामी साथ रहनुहोला। साथै अब आउने भाग 306 मा के हुन्छ त भन्ने भिडियोको प्रिडिक्सन पनि बताउनेछु, त्यसैले अन्त्यसम्म हेर्नुहोला। ल अब चाहिँ हामी के हुन सक्छ भन्ने जानु है त। पक्कै पनि विध्वंस दाजुलाई भने ती गुन्डाहरूले कुटपिट गरिरहेका छन् र बाँधिरहेको अवस्थाबाट उनी भागेर आएका छन्। के उनलाई जङ्गली जनावरले सङ्क्रमित गराएर मारेका त छैनन् भन्ने लाग्न सक्छ? पक्कै पनि छैन, किनकि विध्वंस दाजु एक साहसिला व्यक्ति हुन्। उनले आफ्नो ज्वाइँ सागरलाई बचाउँछु भनेर कसम खाइसकेका छन्, पक्कै पनि बचाएर छाड्नेछन्। अब आउने भागमा कान्छी र सागर मिलेर विध्वंस दाजुलाई बचाउनुपर्छ, अर्थात् विध्वंस दाजु र कान्छी मिलेर सागरलाई जेलबाट निकाल्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। ल अब हामी चाहिँ कान्छी सिरियल भाग 305 मा के भयो अर्थात् रिभ्यूतर्फ लाग्यो है त। स्टार्टिङमा देखाइएको हुन्छ जब कान्छीलाई त्यो घरबेटीले घरबाट निकाल्छु भनेर भनिसके पश्चात भने उनलाई आफ्नै छोराले आफ्नो बुबालाई घरबाट निकालेका छन् भनेका छन्। तपाईँले कान्छी दिदीलाई किन त्यस्तो गर्नुभयो, आखिर त्यस्तो अवस्थामा हजुरले घरबाट निकाल्न कसरी सक्नुभयो, हजुर त्यस्तो निर्दयी हुनुभयो भनेर भनिरहने क्रममा भने आफ्नै बुबा त्यो घरबाट निस्किएर गएका छन्। त्यसपछिको सिन देखाइएको हुन्छ, उनकी बहिनीले भनेकी हुन्छन् तपाईँलाई बुबा आमाले यति दुःख गरेर यस्तो अवस्थामा पुर्याउनु भयो, अहिले आएर हजुरले आफ्नै बुबालाई एउटा केटीको लागि त्यस्तो गर्नुभयो भन्ने क्रममा पनि उनी पछुताएका छन् र आफ्नो बहिनीको कुरा सुनेका छन्। बहिनीले के भनेकी छिन् भने अब हजुरले आफ्नो बुबालाई लिएर आउने भए आउनुहोस्, नत्र म यो घर छाडेर जान्छु भनेपछि उनी बुबालाई लिन गएका छन् र लिएर आएका पनि छन्। उता कान्छीले भनेकी छिन्, नानी हजुरले मलाई बुझ्नुपर्छ, म यस्तो अवस्थामा छु त्यसैले त्यस्तो भनेको हो, हजुर पनि यस्तो अवस्थामा हुनुहुन्थ्यो भने पक्कै पनि भन्नुहुन्थ्यो भनेका छन्। पक्कै पनि भन्ने थिए साथीहरू, मलाई यो लाग्छ सही कुरा नै हो। अब भने पक्कै पनि कान्छी सिरियलमा कान्छी त्यो घरमा बस्ने छिन्। उता देखाइएको हुन्छ जब कान्छीको बुबा अर्थात् सागरको ससुरा बुबा सागरलाई भेट्नका लागि जेलमा गएका हुन्छन्। उनी जेलमा जाने क्रममा भने उनी आफ्नो सागरलाई भनेका हुन्छन्, ज्वाइँ हजुर ढुक्क बस्नुहोस्, हामी हजुरलाई छुटाउनेछौँ, हजुर निर्दोष हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, हजुर ढुक्क बस्नुहोस् भन्ने क्रममा भने सागर हल्का बिसेक भएका छन् र उता बुबाले गएका हुन्छन् प्रहरी अफिसरसँग। प्रहरीलाई भनेका हुन्छन्, प्रहरी साहेब मेरो ज्वाइँ निर्दोष हुनुहुन्छ, आखिर यस्तो कसरी भयो, पक्कै पनि छुटाउनुहोस् भन्ने क्रममा पनि पुलिसले भनेका हुन्छन्, अब म केही गर्न सक्दिनँ किनकि यो कुरा उच्च अदालत सर्वोच्च अदालतमा पुगिसक्यो, अब भने जे हुन्छ सबै निर्देशन सर्वोच्च अदालतले गर्छ भनेपछि उनी तर्सिएका छन् र भनेका छन्, ढोक पनि गरेका थिए। तर पुलिसले तपाईँ मेरो बुबा जस्तो मान्छे भएर यस्तो नगर्नुहोस्, सुहाउँदैन, म सकेको गरेकै छु भनेका छन्। के अब सागर जेलबाट निस्किन सक्लान् या सक्दैनन्? हजुरलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि पक्कै नभुल्नुहोला। साथै हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो लोकेसन कमेन्ट गर्नुहोला। अब चाहिँ उता कान्छी सिरियलमा कान्छीलाई आफ्नो भाइले कल गरेको हुन्छ र भनेका छन्, सागर भिनाजुलाई कसले फसायो, आखिर यस्तो गर्ने अपराधीलाई हजुरले बाँकी छोड्नु हुँदैन, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेका छन्। र कान्छीले भनेकी हुन्छन् पक्कै पनि भनेर उनले आफ्नो विगतका पलहरू सम्झिरहेकी छिन्। पक्कै पनि त्यो विगतको पल कति सुन्दर र मनमोहक थियो साथीहरू, हजुरलाई पनि लाग्न सक्छ। त्यसपछिको सिन देखाइएको हुन्छ, कान्छीले विध्वंस दाजुलाई कल गर्ने क्रममा भने विध्वंस दाजुको कल लागेकै थिएन र उनी आत्तिरहेकी थिइन्। त्यही क्रममा भने सागरको भाइ अर्थात् कान्छीको देवर आएर भनेका हुन्छन्, हजुर नआत्तिनुहोस् भाउजू, किनकि म पनि हजुर गाउँ हुने क्रममा हजुरलाई कल गर्ने क्रममा लागेको थिएन र हजुरको कल लागे पनि आवाज आएको थिएन भनेपछि कान्छी ढुक्क भएकी छिन्। तर पनि अझै विध्वंस दाजु किन यस्तो अवस्थामा भएर पनि हामीलाई बताएका छैनन्, किन कल गरेका छैनन् भनेर उनी मनमा कुरा खेलाइरहेकी छिन्। पक्कै पनि अब भने कान्छी विध्वंस दाजुलाई खोज्नका लागि जङ्गल जानुपर्छ या पर्दैन, हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोस्। उनी आफ्नो सानो नानी छाडेर सागरलाई भेट्न पनि जाने अवस्थामा छैनन्। त्यस्तो अवस्थामा उनी जङ्गल जान त सपनामा पनि हामी सोच्न सक्दैनौँ। पक्कै पनि उता अब भने अब कान्छी सिरियल भाग 306 मा के हुन सक्छ भन्ने प्रिडिक्सन भिडियोतर्फ लागौँ है त। अब भने सागरलाई विध्वंस दाजु जेलमा हालेको त्यो कुरा थाहा पाएपछि उनी आफ्नै सालाहरू अर्थात् गुन्डाहरूलाई खोज्नका लागि गाउँ जाने क्रममा भने उनलाई ती गुन्डाहरूले किडन्यापिङ गरेका छन् या जङ्गली जनावरको शिकार परिरहेका छन् भन्ने दर्शकलाई लाग्न सक्छ। पक्कै पनि उनलाई ती गुन्डाहरूले किडन्याप गरेर बाँधेर पिटेको अवस्थामा उनी भाग्नका लागि त्यस्तो अवस्थामा भएको देख्न सकिन्छ। अन्त्यमा विध्वंस दाजु त्यो ठाउँबाट भागिरहेका थिए र उनी भाग्ने क्रममा भने इन्डिङ क्रमशः भएको थियो। अब भने कान्छी सिरियल भाग 306 मा भने के हुन्छ भन्ने प्रिडिक्सनतर्फ लागौँ है त। अब भने कान्छी सिरियल भाग 306 मा पक्कै पनि विध्वंस दाजु त्यो गुन्डाहरूको आक्रमणबाट छिटै नै निस्किएर आउनुपर्छ र आएका हुनेछन्। साथै आएर सबै कुराहरू पुलिसलाई बताएर गुन्डालाई त्यो पुलिस चौकी, प्रहरी चौकी त्यो जेलमा थुनेर सर्वोच्च अदालतमा लगेर सबै कुराहरू बयान दिइसकेपछि सागर निर्दोष छ है भन्ने साबित भइसकेपछि सागर जेलबाट निस्कनुपर्छ र कान्छीसँग फेरि पनि नयाँ जीवन बिताउनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि पक्कै नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो लोकेसन कमेन्ट गरी गर्नुहोला। साथै हजुरलाई कान्छी सिरियल जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजलाई कान्छी सिरियल भाग 306 को प्रिडिक्सन भिडियो अर्थात् 305 को रिभ्यू यति नै। बाँकी अर्को हप्ता भेटौँला। जय कान्छी सिरियल।